सम्पूर्णमा नमस्कार छ। म फेरि आज नयाँ भिडियो लिएर आएको छु। हिजो हामी चाहिँ अघिल्लो भिडियोमा हामी सर्डकै बारेमा डिस्कसन गरेको थियौँ। सर्डको डेफिनेसनहरू, सर्डसँग इम्पोर्टेन्ट टपिक्सहरू हामीले डिस्कस गरिसकेका छौँ। र यसै गरी अब सर्डको भेरी सर्ट क्वेसन, 1 मार्क्समा आउने क्वेसन, क्वेसन नम्बर 2 को एमा, ग्रुप एमा आउने क्वेसनहरू हामीले अब यो भिडियोमा गर्न गइरहेका छौँ। सर्डको बारेमा केही जान्न चाहनुहुन्छ भने अघिल्लो भिडियोमा गएर हेर्नुहोला। अघिल्लो भिडियोमा म डिटेलमा डिस्कसन गरिसकेको छु। अब चाहिँ हामी नेक्स्ट टपिक्स आइसकेको छौँ, भेरी सर्ट क्वेसन। यसपछिको भिडियो चाहिँ म सेकेन्ड 2 मार्क्सवाला क्वेसनमा गराउने छु। ओके, यसै गरी हामीले चाहिँ अब सर्ट क्वेसनतिर लागौँ। सर्ट क्वेसनहरू सिम्पल छन्। मैले कुनै क्वेसनहरू लिएको छु, यिनी क्वेसनहरू सर्ट क्वेसन हेरौँ पहिला यिनी, त्यसपछि चाहिँ अरू सर्ट क्वेसनतिर हेरौँला। पहिला सुरुमा यहाँ एउटा फर्स्ट क्वेसन रहेको छ, डिफाइन अ ऱ्यासनल नम्बर। यो define rational number, define surd, यो दुईवटा चाहिँ हामीले अघिल्लो भिडियोमा नै यसको डेफिनेसन लेखिसकेको छौँ। Define rational number, define surd, यो दुईवटाको डेफिनेसन हामीले अघिल्लो भिडियोमा लेखिसकेको छौँ। अब is under root pi a surd, write with reason. के यो अन्डर रुट पाई भनेको सर्ड हो? हो भने रिजन दिनु पर्यो, होइन भने पनि रिजन दिनु पर्यो। यसको लागि चाहिँ अब हो वा होइन, हामीले यो सर्ड हो कि होइन भन्ने पनि हामीले अघिल्लो भिडियोमा चाहिँ डिस्कसन गरिसकेको छौँ। Check the whether it's a surd or not भनेर हामीले अगाडि टपिक्समा कुरो गरिसकेका थियौँ। त्यही भएर हामीले यो नोट लेखेको ठाउँमा अघिल्लो भिडियोमा हेर्नु होला, यो चाहिँ अघिल्लो भिडियोमा छ। Check whether it's or surd or not भनेर हामीले यो चाहिँ पढिसकेका थियौँ। यसमा हामीले यस्तै गरी अन्डर रुट 2 सर्ड हो कि होइन, अन्डर रुट 3 हो कि होइन, अन्डर रुट 4 हो कि होइन, अन्डर रुट पाई हो कि होइन, यसरी यो सर्ड हो कि होइन भनेर हामीले डिस्कसन गरिसकेको छौँ। अब अन्डर रुट पाई भनेको सर्ड हो कि होइन? Pi is a irrational number. Pi भनेको के हो? Irrational number. And under root pi is a irrational number. Pi पनि इरेसनल नम्बर भयो, अन्डर रुट पाई पनि इरेसनल नम्बर भएपछि under root pi is not a surd. हामीले यहाँ एउटा भनिसकेका छौँ, every surd is a irrational number, every surd is a irrational number, but every irrational number is not a surd. यो भनिसकेका थियौँ। त्यही भएर दुइटै इरेसनल इरेसनल भयो भने पनि सर्ड हुँदो रहेछ। यहाँ जस्तै ऱ्यासनल एन्ड इरेसनल भयो भने बल्ल सर्ड हुन्छ। हामीले यस्तै गरी माथि रुट टूमा हेरौँ, rational irrational surd, rational irrational surd, rational rational, दुइटै ऱ्यासनल ऱ्यासनल भयो भने पनि सर्ड हुँदैन। यसको चाहिँ फुल डिस्कसन डिटेलमा मैले अघिल्लो भिडियोमा बताइसकेको छु। अघिल्लो भिडियो हेर्नु होला, कुनै पनि कन्फ्युजन रहँदैन। अब यसै गरी यो त is under root pi is a surd, write with reason. यसको एन्सर त हामीले है भनिसक्यौँ, under root pi is not a surd, under root pi is not a surd, surd because reason पनि लेख्न पर्यो, because pi is a irrational number, irrational. 1 marks question हो, सकेसम्म छोटोमा दिनुपर्छ। यति दिएपछि हामीलाई यसको एन्सर पुग्छ। Pi is not a surd because pi is a irrational. Irrational भयो भने पाई इरेसनल भएपछि त यो भित्र भएको भ्यालु चाहिँ इरेसनल हुन भएन, भनेको पाई इरेसनल हो, इरेसनल कहिले पनि सर्ड हुँदैन। अब यस्तै गरी सेकेन्ड क्वेसन हेरौँ, अर्को नेक्स्ट क्वेसन हेरौँ। What is the order of this surd? हामीले अघिल्लोमा डिस्कसन गरिसकेको थियौँ यसको बारेमा पनि। जस्तो यहाँ एन, यहाँ अन्डर रुट पी भयो भने यसको यहाँभित्र जति भ्यालु हुन्छ यो नै के हो, यसलाई नै अर्डर भनिन्छ, यसलाई नै अर्डर भनिन्छ। यस्तो त हामीलाई सिम्पल छ। यसको चाहिँ write it's the order of the surd is यो भने यसको अर्डर कति हुने भयो त? त्यसो भए यसको अर्डर हुने भयो order of the surd x plus 1 is 3, किनकि यसको यहाँ कति छ? 3 छ, त्यही भएर यसको अर्डर नै कति हुन्छ? 3 हुन्छ। यस्तै गरी अब अर्को क्वेसन छ, is cube root 81 is surd or not? यो भनेको सर्ड हो कि होइन होला? State with giving reason, reason सहित दिनु पर्यो। जस्तै पहिला सुरुमा यसलाई हामीले सिम्प्लिफाई गरौँ। 81 भनेको के कति हो? 3 into 3 into 3 into 3 into 3 into 3 हो।
3 into 3 into 3 into 3 हो। यति यो भइसकेपछि तिनवटा 3 भएपछि त अब यसलाई सजिलै बुझिने तरिकाले लेखौँ, इन्टु 3, एउटा 3ले एउटा काटियो, एउटा 3 बाहिर निस्कियो, 3 क्युब रुट 3, यसको यति हुँदो रहेछ भेल्यु। यसलाई सल्भ गर्दै जाँदाखेरि यति आउँदो रहेछ। यो हामीलाई देखाउन पर्दैन, हामीले बुझ्नको लागि हो, देखाउन पर्दैन। यो भनेको यो रहेछ 3 क्युब रुट 3 रहेछ। यो सर्ड हो कि होइन होला त? भित्रको नम्बर के हो त? यहाँ भित्रपट्टि भएको number 3 is a irrational number or rational number? अब यसलाई हामीले हो कि होइन भनेर पत्ता लगाउनलाई के गर्न सकिन्छ अर्को? 3 cube root 3 is a surd. किन सर्ड हो? हामीले अगाडि हेरिसकेका छौँ क्युब रुट, जस्तै हामीले अगाडिपट्टि अझ यो पनि लेखिसकेका छौँ, क्युब रुट 3 भनेको के हो? सर्ड हो। अगाडिपट्टि भिडियोमा हामीले डिस्कसन गरेका छौँ। यो भेल्यु भनेको सर्ड हो भनेपछि यो भेल्यु पनि सर्ड हुन्छ। अब यस्तै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँ मैले क्वेसन चाहिँ फरक फरक टाइपको लिएको छु, त्यही भएर भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। Is 5 32 is a root 32 is a surd or not, why? यसको पनि फेरि यस्तै छ, तर यसलाई पनि सुरुमा हामीले के लेखौँ पहिला 5 32। अब यसलाई पनि गर्न पर्यो 2 into 2 into 2 into 2 into 2, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32। यो भनेको पनि के रहेछ? यसलाई अझ बुझ्ने लेखौँ, 2 को पावर 5, 5ले 5 क्युब काटियो, रह्यो 2। सिङ्गल 2 मात्रै भनेको सर्ड हुन्छ, सिङ्गल 2 मात्रै भनेको सर्ड हुँदैन, यो सर्ड होइन। यो के आइछ? 5 root 32 is not a surd because, अब रिजन पनि दिनु पर्यो, because 2 is rational number. और यहाँ लेखौँ रेसनल, 2 भनेको रेसनल हो, त्यही भएर 2 सर्ड, यो भेल्यु सर्ड होइन छ। अब यस्तै गरी अर्को क्वेसन पनि हेरौँ। अब नेक्स्ट क्वेसन रहेछ what is the order of the surd. यसको अर्डर कति होला त? यो त हामीले अघि भर्खर मैले एउटा यो क्वेसन चाहिँ रिपिट गरिदिएको छु, किनकि यहाँ जति भेल्यु हुन्छ त्यसको अर्डर नै कति हुन्छ? अर्डर नै पी हुन्छ। यहाँ चाहिँ फुलमा लेख्नु होला माथि लेखे जस्तै। यसको यहाँ पी छ भने यहाँ नम्बर नदिएर कहिलेकाहीँ अल्फाबेट दिनु पनि सक्छ, कहिलेकाहीँ यहाँ अघि त नम्बर दिएको थियो 3 थियो, सजिलो भएको थियो 3 लेख्नलाई, तर यहाँ कहिलेकाहीँ नम्बर नदिएर अल्फाबेट दिन सक्छ। जति दिन्छ जे हुन्छ यसको माथिपट्टि यहाँ यसको अर्डर नै त्यति नै हुन्छ। यसको अर्डर पनि कति रहेछ? पी। अब यस्तै गरी अहिले नेक्स्ट टाइप क्वेसनहरूतिर जाऊँ। यसै गरी फेरि नेक्स्ट क्वेसन लिएर आएको छु। What is the conjugate surd of the surd? यसको कन्जुगेट भनेको पहिला सुरुमा के हो हामीलाई बुझ्न पर्छ। जस्तै ए प्लस बी भयो भने यसको कन्जुगेट कति हुन्छ? ए माइनस बी। सिम्पल्ली यो बुझौँ, यो पोजिटिभमा थियो भने यो नेगेटिभमा छ भने यसलाई नै कन्जुगेट भनिन्छ। तर यसको खास कन्जुगेटको डेफिनेसन लेख्ने हो भने यहाँ नोटतिर लेखौँ यसो, sometime rationalizing factor is called conjugate. Rationalizing factor नै कन्जुगेट त हो, तर हामीले सिम्पलली बुझौँ कस्तो, बिचमा प्लस छ भने माइनस भइदियोस्। जस्तै अब एक्स माइनस वाइ छ भने यसको कन्जुगेट के हुन्छ? एक्स प्लस वाइ। सिम्पल्ली यसरी बुझ्दा पनि भयो। त्यसो भने पनि अन्डर रुट 4 के अरे यसको conjugate under root x minus under root वाइको कन्जुगेट कति हुन्छ? Under root x plus under root y. यहाँ माइनस थियो भने बिचमा प्लस राखियो, यो नै यसको कन्जुगेट भयो। ल ठिक छ। अब यसै गरी एउटा यहाँ क्वेसन अलिकति फरक टाइपको क्वेसन छ, यो हेर्दा सिम्पल तर अलिकति बुझ्न गाह्रो छ। Write a surd under root a to a surd of the order 6। यहाँ क्वेसन चाहिँ के भने अन्डर रुट ए दिए यसको सिक्स्थ अर्डर लेख भनेको छु। सिक्स्थ अर्डर लेख्न भन्दाखेरि यदि यो क्वेसनमा चाहिँ अर्डर सिक्स्थमा लेख भनेको भने हामीलाई अर्थ केही फरक नै परेन। यो जुन जे छ अन्डर रुट ए, यो त हाम्रो जेको ठिक भयो। हामीलाई अर्डर भन्ने बित्तिकै हामीलाई अन्तको ध्यान नदिकन यहाँको मात्रै भेल्यु चाहिँ चेन्ज गर्नुपर्छ। सिक्स्थ अर्डरको लेख्दाखेरि यहाँ के लेखिदिनु पऱ्यो? 6। यहाँ सिक्स्थ अर्डरको लेख्न भनेको भने 6 अन्डर रुट ए, यसको एन्सर नै यति हो। सिक्स्थ अर्डरकोमा बनाइदियो भने यहाँ सिक्स्थ लेखियो, यो त हामीले जे दिएको थियो त्यही नै लेखियो। अझ यस्तै टाइपहरू क्वेसनहरू अझै पनि छन् अगाडिपट्टि। ओके, यसै गरी नेक्स्ट क्वेसन छ express the surd x under root x plus y as a pure surd। कहिलेकाहीँ प्योर सर्ड नभनेर कम्प्लिट सर्ड पनि भन्न सक्छ। यो वर्ड चाहिँ बुझ्नु पऱ्यो, कहिलेकाहीँ प्योर सर्ड नभनेर कम्प्लिट सर्ड पनि भन्न सक्छ। यो हामीले एउटा कुरा बुझ्नको लागि जस्तै यो ए स्क्वायर भयो भने स्क्वायरले रुट काट्थ्यो र ए मात्र बाहिर निस्किन्थ्यो। जस्तै अझ अर्को बुझौँ, ए क्युब भयो भने के हुन्थ्यो? ए क्युब भयो भने के हुन्थ्यो? जस्तै ए स्क्वायर इन्टु ए, स्क्वायर एउटा काट्थ्यो, ए बाहिर भित्र निस्किन्थ्यो र ए रहन्थ्यो। यो हुन्थ्यो भने यो दुईवटा भएपछि बल्ल बाहिर निस्किन्थ्यो। जस्तै अब यहाँको यहाँ हेरौँ, एक्सको पावर 5 भयो, यहाँ 3 छ, एक्सको पावर 5 भयो, यहाँ 3 छ भने कस्तो हुन्थ्यो? 3 एक्सको पावर 3 इन्टु एक्सको स्क्वायर, 3ले स्क्वायर काट्थ्यो, एउटा मात्रै बाहिर निस्किन्थ्यो एक्स, अरू दुईवटा त भित्रै रहन्थ्यो। यस्तै गरी यस्तो हुन्थ्यो भने अब हामीले यहाँ पनि बुझ्नु पऱ्यो, यो बाहिर एक्स निस्किसकेको भनेपछि यो कतिवटा दुईवटा भित्र पुरा भएर बल्ल बाहिर निस्केको। जस्तै यसमा यो तिनवटा पुरा भएर बाहिर निस्क्यो, यसमा दुईवटा पुरा भएर बाहिर निस्क्यो भने यसमा पनि दुईवटा पुरा भएर बाहिर निस्किएछ। जस्तै x under root x plus y, यसले दुईवटा पुरा भएर बाहिर निस्कियो भने भित्र जाँदा के हुन्छ? डबल हुन्छ। डबल हुँदाखेरि के बुझ्नु पऱ्यो? X square x plus y। अब यो भित्र जाँदाखेरि अब स्क्वायरले मल्टिप्लाई गरौँ, यसलाई म एक्स स्क्वायर प्लस एक्स गर्दाखेरि x cube plus x square y, यसले भित्र गएर यसलाई मल्टिप्लाई गर्दा एक्स क्युब, यसले यसलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर why. यसको नै कम्प्लिट सर्ड नै कति हो? कम्प्लिट सर्ड नै यसको यो हो। अब यसै गरी नेक्स्ट क्वेसन हेर। यसै गरी नेक्स्ट क्वेसन रहेको छ, यो अलिकति बुझिन्न कि भनेर मैले डबल क्वेसन गरेको छु, किनकि यस्तो टाइपको क्वेसनहरू अलिकति बुझिएन जस्तो लागेर। अहिले चाहिँ यसको चाहिँ पहिला क्वेसन हेरौँ, x y cube root x y। अघि चाहिँ यसमा केही पनि यहाँ अघि केही पनि थिएन र माथिपट्टि केही थिएन र यो 2 रहेछ भन्ने बुझियो। यसमा यहाँ 3 दिएछ, यो तिनवटा एक्स तिनवटा भएर बाहिर निस्केको रहेछ, यो पनि वाइ पनि तिनवटा भएर बाहिर निस्केको हो भने यो भित्र जाँदा के हुन्छ? यो पहिला तिनवटा भित्र गयो, अनि वाइ पनि तिनवटा भित्र गयो, अनि रको पहिल्यैको एक्स why छ, यो त पहिल्यै थियो, यो तिनवटा भएर भित्र बाहिर निक्लेको थियो है भने यो भित्र गयो। अब यस्तै गरी यसलाई चाहिँ के गर्न सकिन्छ? यो र यो हुँदाखेरि के हुन्छ? एक्सको पावर 4, यो र यो गर्दाखेरि वाइको पावर 4। यसको एन्सर नै कति रहेछ? यो नै यसको एन्सर हो। अब यस्तै गरी नेक्स्ट टाइपको क्वेसन अझ एउटा हेर। ओके, नेक्स्ट क्वेसन रहेको छ, if under root x is equals to a, what is the value of x? एक्सको value कति हुन्छ? यो जान्नको लागि पहिला सुरुमा हामीले एउटा जानौँ। जस्तै हामीले त जानिराखेको हो, टूको square into sorry is equals to under root a, यो भयो भने यताको स्क्वायर जाँदा के हुन्थ्यो? रुट हुन्थ्यो। यो अहिले मैले यहाँ डाइरेक्ट लेखिदिएको। एउटा यो ल जान्नुपर्छ हामीले, टूको square is equals to under root a। जस्तै यो स्क्वायर यता गयो भने रुट बन्छ, रुट यता आयो भने फेरि के बन्छ? स्क्वायर बन्छ। जहिले पनि स्क्वायर यता गयो भने रुट बन्छ, रुट यता आयो भने स्क्वायर बन्छ। यस्तै गरी यो क्वेसनमा पनि के छ? Under root x equals to a, यो रुट यता जाँदा के हुन्छ? स्क्वायर हुन्छ। अब यो स्क्वायर यता आएको भए रुटमा हुन्थ्यो भने यो रुट यता जाँदा के हुन्छ? स्क्वायरमा हुन्छ। त्यही भएर x equals to a square, a square. What's the value of x? एक्सको value नै कति रहेछ? ए स्क्वायर। अब the value of the x is a square भनेर लेख्न सकियो। बुझ्न पऱ्यो स्क्वायर। अब यो जस्तै अब फेरि ए को value a square is equals to under root x छ, what is the value of a भनेर सोधेको भए, सरी जस्तै अब एक्जाममा यसरी पनि सोध्न सक्यो, a square is equal to x। अहिले यो हामीलाई थाहा छैन, तर what's the value of a भनेर सोध्यो भने यो ए यता स्क्वायर जाँदा के हुन्छ? Root x। The value of a is equals to under root x, यो पनि हुँदो रहेछ, बुझ्नुपर्छ। स्क्वायर यता आयो भने रुट हुन्छ, रुट उता जाँदाखेरि स्क्वायर हुन्छ। यसै गरी नेक्स्ट क्वेसन हेरौँ। ओके, यसै गरी एउटा सिम्पल क्वेसन छ, simplify cube root by 54 into 3 के अरे क्युब रुट बाई 4। यहाँभित्र 4 छ, एउटा 54 छ। हामीले एउटा त यो त ल त जानिसकेको थियौँ। एन यदि यसरी सजिलै बुझौँ, ए इन्टु बी छ भने दुइटैको स्क्वायर रुट स्क्वायर रुटमा छ भने यसलाई ए इन्टु बी गर्न पाइन्छ। त्यस्तै गरी यसमा पनि के हुन्छ? Cube root 54 into 4 यो गर्न पाइन्छ। यदि यो गर्न पाइन्छ भने 54 भनेको अब फ्याक्टराइज गर्दा 2 into 3 into 3 into 3 into 4 भनेको 2 इन्टु 2, यसरी बुझौँ। यसरी भइसकेपछि अब यसलाई क्युब रुट थ्रीको क्युब, तिनवटा क्युब भएपछि थ्री भएपछि थ्री क्युब इन्टु टूको क्युब, क्युबले काटियो, थ्री टू जा बाहिर निस्कियो, थ्री इन्टु टू, थ्री टू जा सिक्स। यसको एन्सर कति रहेछ? सिक्स। यो त सिम्पल थियो यस्तो क्वेसन त। अब यसै गरी एउटा लास्ट क्वेसन हेरौँ। ओके, यसै गरी यो क्वेसन रहेको छ cube 192 divide by cube root three। अब हामीले यो पनि जानेको अघि हिजो अस्ति, हजुर हामीले अस्ति नै under root a n power n power b भयो भने हामीले यसलाई के लेख्न मिल्छ? Direct n a by b गर्न मिल्छ। त्यस्तै गरी यसलाई पनि के गर्न मिल्छ? Cube root 192 divide by cube root three छ भने यसलाई के गर्न मिल्छ? Cube root 192 divide by three। यो 192 divide by three गर्दाखेरि कति आउँछ? क्युब रुट 64 आउँछ। 64 भनेको फेरि कति हो? Four into four into four, four into four into four हो भने क्युब, क्युबले क्युब काट्यो, यसको एन्सर कति रहेछ? फोर नै यसको एन्सर रहेछ। यसै गरी सर्ट क्वेसनहरू आजको लागि यति नै। यति क्वेसनहरू गरिसकेपछि लगभग लगभग सर्टको सबै क्वेसनहरू सर्ट क्वेसन छोइएको छ, गरिएको छ। यसै गरी यदि भिडियो मन परेमा भिडियोलाई लाइक तथा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हामी नेक्स्ट भिडियोमा चाहिँ 2 मार्क्सवाला क्वेसनहरू लिएर आउनेछौँ भन्दै आजलाई चाहिँ धन्यवाद, नमस्कार।